हामी सबको लाइफमा एक चिज कमन छ कि हामी सबको लाइफमा प्रब्लम छ, तर कसैले त्यो प्रब्लमलाई डिल गर्छन् त कोही त्यो प्रब्लमदेखि डर्छन्। कसैकोमा करेज हुन्छ त्यो प्रब्लमलाई फेस गर्ने त कोही त्यो प्रब्लमबाट टाढा भाग्छन्। रियालिटीमा जो प्रब्लम हुन्छ त्यो एक्चुअल प्रब्लम नै हुँदैन। त्यो प्रब्लमलाई हामी कसरी डिल गर्छौँ त्यो मेन प्रब्लम हुन्छ। एक फेमस कोट छ कि "What doesn't kill me makes me stronger." मतलब कि जो प्रब्लमले हामीलाई मार्न सक्दैन त्यो हामीलाई स्ट्रङ बनाउँछ र हर एक प्रब्लम आफूसँग ल्याउँछ एक अपर्च्युनिटी, जसले हामीलाई ग्रो हुनमा हेल्प गर्छ। तर धेरै जस्ता मान्छेलाई त्यसको अपर्च्युनिटी भन्दा प्रब्लम नै देखिन्छ। प्रब्लम त सबको लाइफमा छ। मलाई एउटा मान्छे देखाइदेऊ जसको लाइफमा प्रब्लम छैन। तर हामीलाई आफ्नो लाइफको प्रब्लम नै धेरै ठुलो लाग्छ। यदि तिमीसँग लगाउनलाई लुगा छ, खानालाई खाना छ, बस्नलाई घर छ भने तिमी 55% पपुलेसनभन्दा धेरै धनी छौ। तर हामी जो छैन त्यसको लागि परेसान हुन्छौँ, रेदर देन जो छ त्यसको लागि थ्याङ्क्सफुल हुनुभन्दा। जबसम्म प्रब्लम हुन्न लाइफमा, तबसम्म खुसीको महत्त्व हामी बुझ्दैनौँ। फर इक्जाम्पल, जबसम्म हामीलाई गर्मी हुन्न तबसम्म हामी फ्यानको इम्पोर्टेन्स बुझ्दैनौँ। त्यसैले यदि तिम्रो लाइफमा प्रब्लम छ भने त्यसलाई फेस गर्ने करेज डेभलप गर। जुन दिनदेखि तिमी प्रब्लमभन्दा त्यसको सोलुसन खोज्नमा फोकस गर्छौ, त्यो दिनदेखि तिम्रो ग्रोथको जर्नी सुरु हुन्छ, किनकि without problem and struggle there is no growth. यदि तिमी हस्पिटल गएको छौ र तिमीले भेन्टिलेटरमा भएको मान्छे देखेको छौ भने त्यहाँ एउटा स्क्रिन हुन्छ, त्यसमा लाइन माथि तल हुँदै गर्छ र जबसम्म त्यो लाइन माथि तल हुन्छ त्यति बेलासम्म त्यो मान्छे जिन्दा हुन्छ र जुन पल त्यो लाइन स्ट्रेट हुन्छ त्यो मान्छे मर्छ। लाइफ पनि यस्तै हो। जबसम्म लाइफमा अप एन्ड डाउन छ तबसम्म तिमी जिन्दा छौ। कुनै पनि व्यक्ति, परिस्थिति या किस्मतले हामीलाई दुखी गराउँदैन। दुखी त हामी आफ्नै एक्सपेक्टेसन र आशाको कारणले हुन्छ। यदि तिमीलाई आफ्नो लाइफमा खुसी हुनु छ भने कमभन्दा कम एक्सपेक्टेसन राख। ह्याप्पिनेसको एउटा सिम्पल फर्मुला छ। यदि एक्सपेक्टेसन इभेन्टभन्दा धेरै छ भने हामी दुखी हुन्छौँ र एक्सपेक्टेसन इभेन्टभन्दा कम छ भने हामी खुसी हुन्छौँ। फर इक्जाम्पल, let's imagine कि तिम्रो एक्सपेक्टेसन छ कि मलाई 50,000को जब मिलोस्, तर तिमीलाई मिल्छ 40,000को, जो कि लाइफ इभेन्ट हो। यो केसमा तिमी दुखी हुन्छौ। तर यदि तिम्रो एक्सपेक्टेसन छ 30,000को र तिमीलाई मिल्छ त्यही 40,000कै जब, यो केसमा तिमी खुसी हुन्छौ। लाइफ इभेन्टमा केही नै चेन्ज भएन। केस वानमा नि 40,000कै जब मिल्यो र केस टूमा नि। तर तिमी खुसी या दुखी आफ्नै एक्सपेक्टेसनको कारणले भयो। सो जति धेरै खुसी हुनु छ लाइफमा त्यति नै कम एक्सपेक्टेसन राख, किनकि खुसी र दुखी एक्सटर्नल चिजले हुँदैन, त्यो त हाम्रो इन्टरनल फिलिङ्स मात्र हो। र यदि तिमी एक्सटर्नल मटेरियलिस्टिक चिजमा खुसी खोज्छौ भने त्यो खुसी सर्ट टर्मको लागि मात्र हुन्छ। Let's say कि तिमीले एउटा नयाँ मोबाइल किन्यौ, तिमी धेरै खुसी हुन्छौ केही दिन या केही हप्ता, तर त्यसपछि त्यो खुसी खतम हुन्छ, किनकि त्यो खुसी मटेरियलिस्टिक चिजबाट मिलेको थियो, जो प्राय जस्तो सर्ट टर्मको लागि मात्र हुन्छ। त्यसैले ह्याप्पिनेस एक्सटर्नल चिजबाट नखोज। ह्याप्पिनेस त यस्तो चिज हो जो हामी आफै क्रिएट गर्न सक्छौँ। जो छैन त्यसलाई सोचेर दुखी हुनुभन्दा जो छ त्यसको लागि ग्रेटफुल हुन सुरु गर। तिम्रो लाइफ आफै चेन्ज हुन्छ, I am 100% sure. र यो भिडियो त्यसलाई सेयर गर जो आफ्नो लाइफमा धेरै नै परेसान छ। यदि भिडियो हेल्पफुल लागेमा च्यानललाई सब्सक्राइब गरेर कमेन्ट नै गर्नुहोस्।